थीटा के हो, यो पनि ध्यान राख्नुपर्छ। थीटा के हो? Theta is the angle made by the plane of the coil. यो प्लेन अफ कोइलले म्याग्नेटिक फिल्डको डाइरेक्सनसित कति एंगल बनाएछ, यो एंगल है, यो वाला angle. Okay, plane of coil है, बुकमा ध्यान राख्नु, बुकमा अर्को टर्ममा एंगल निकालेछ, त्यो पनि म निकालिदिन्छु, ठिक छ। हामीले कुन एंगल लिएको? यो प्लेन अफ कोइलले म्याग्नेटिक फिल्डसित कति एंगल बनाएछ है, म्याग्नेटिक फिल्डसित, ठिक छ, प्लेन अफ कोइलले कति एंगल बनाएछ त्यो एंगल लिएको है। अर्को एंगल पनि निकाल्छु। पहिला यसमा एउटा अर्को कुरा हेरिहालौँ। अर्को कुरा के भने हामीले कोइलको एउटै टर्न लिएछौँ। यदि एन नम्बर अफ टर्न हुन्छ भने त्यसले एक्सपेरियन्स गर्ने टर्क कति हुन्छ, यहाँ एनले मल्टिप्लाई भइहाल्छ है, लेखिदिइरहेको छु। For n turns of the coil, यदि एन टर्न हुन्छ भने कोइलमा त्यो बेला टर्क बराबर कति भइहाल्छ, BINA cos theta है। याद गर्ने तरिका बिना कस थीटा है। Torque experience by rectangular current carrying coil inside magnetic field is equal to B naught cos theta, ठिक छ। र एउटा कुरा ध्यान राख्ने, यो मात्र रेक्टेङ्गुलर कोइलको लागि होइन, रेक्टेङ्गुलर कोइलको लागि हामीले निकालेको, तर कुनै सेपको कोइल होस्, यदि क्लोज कोइल छ भने सेम एक्सप्रेसन आउँछ है, चाहे सर्कुलर होस् है या चाहे कुनै सेपको होस् कोइल। मात्र यसमा के छ, BINA, ए भनेको सर्कुलर हुन्छ भने पाइ आर स्क्वायर युज गर्छौँ, रेक्टेङ्गुलर हुन्छ भने एल इन्टु बी युज गर्छौँ है, स्क्वायर हुन्छ भने एल स्क्वायर युज गर्छौँ, जुन सेपको पनि हुनसक्छ। We have calculated in the terms of rectangular current carrying coil, तर यो जेनरल एक्सप्रेसन हो है। अब जेनरल अर्को सेपको लागि क्यालकुलेट गर्न हामीलाई गाह्रो हुन्छ, टर्क निकाल्न है, अर्को सेपको लागि गाह्रो हुन्छ, किनभने हामीले फोर्स पढाएको छौँ मात्र स्ट्रेट कन्डक्टरको लागि, अर्को कुनै सेपको लागि फोर्स पढेको छैन। यसमा हामीले सर्कुलर यस्तो कर्भड सेपको कन्डक्टर राख्यो भने फोर्स कति लाग्छ त्यो पढेको छैन है। हुन्छ, त्यसको एक्सप्रेसन पनि सिम्पल हुन्छ, तिमीहरूको सिलेबसमा छैन। हामीले स्ट्रेटको लागि मात्र पढाएको थियो, स्ट्रेटको लागि। त्यसैले रेक्टेङ्गुलर करेन्ट क्यारिङ कोइलमा हामीले टर्क निकालेको, तर यो जेनरल एक्सप्रेसन हो है, सर्कुलर सेपको कोइल भए पनि सेम एक्सप्रेसन। ओके, टर्कलाई टाउले लेख्यो, ठिक छ। ओके, लेख्यो। र यसमा अर्को कुरा हेरौँ है, यहाँ ध्यान राख्ने, यो फिगरलाई बुझ्नुपर्छ, यसमा अरू केही छैन। यहाँ त हामीले हेऱ्यो दुइटै फोर्सले क्यान्सल गर्यो, यो दुइटै फोर्सले रोटेट गरायो, त्यो रोटेट गरायो, रोटेटिङ इफेक्टले टर्क भनेको टर्कको भ्यालु छ force into perpendicular distance between the force. फोर्सको value छ बिआई इन्टु लेन्थ, यसको बी छ, sine angle between length and magnetic field, magnetic फिल्डको direction र लेन्थ बिचको डाइरेक्सन 90 डिग्री छ एङ्गल, ठिक छ, साइन 90। र यो पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न यो फोर्स बिच है, यो फोर्स र यो फोर्स बिच पर्पेन्डिकुलर डिस्टेन्स होइन। त्यसको लागि हामीले के गर्यो, एउटा अर्को फिगर बनायो, अपवार्ड भ्यू है। यो फिगर कस्तो छ, अपवार्ड भ्यू छ है, अपवार्ड भ्यू या भ्यू फ्रम अपवार्ड है, फ्रम अपवार्ड भ्यू या अपवार्ड नभनौँ डाउनवर्ड भ्यू भनौँ है, फर डाउनवर्ड भ्यू, माथिबाट हामीले तल हेरेको है, फर डाउनवर्ड भ्यू। यो डायग्राम कस्तो बनाएको, पहिला यस्तो थियो होइन, हामीले माथिबाट हेर्दाखेरि हामीलाई कस्तो देखिन्छ, यस्तो टाइपको, एउटा फोर्स यहाँ यो डाइरेक्सनमा, एउटा फोर्स यहाँ यो डाइरेक्सनमा है गएको देखिन्छ, त्यही बनाएको है डायग्राम। अब दुवै बिच पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न छ भने यो फोर्स र यो फोर्स बिचको पर्पेन्डिकुलर डिस्टेन्स है। ओके, जुन चाहिँ कति हुन्छ एल कस थिटा, यदि यो एल छ भने यो एल कस थिटा। ल, अर्को कुरा के हुन्छ भने बुकहरूमा तिमीहरूले हेर्छौ यहाँ साइन थिटा लेखेको पाउँछ है, उल्टै भइहाल्यो, कस थिटा छ, तिमीहरू बुकमा हेर्छौ साइन थिटा होइन, कुनै कुनै बुकमा, सबै बुकमा होइन। त्यहाँ गरेको के हुन्छ म बताइरहेको छु। त्यहाँ यो थिटालाई angle between plane of coil, angle between plane of coil and magnetic फिल्डको direction लिएको हुँदैन है। हामीले के लिएको, थिटालाई के मानेको, यो कोइलको प्लेन र म्याग्नेटिक फिल्ड बिचको एङ्गल मानेको थिटा। त्यहाँ के गरेको हुन्छ नि, कोइलको प्लेनलाई होइन, कोइलको प्लेनको पर्पेन्डिकुलरको एङ्गल लिएको हुन्छ है। ल, यो कोइलको प्लेन छ, यसको पर्पेन्डिकुलर नर्मल भन्छ है, नर्मल अफ the coil, कोइलको direction होइन, नर्मल अफ कोइलले म्याग्नेटिक फिल्डसित कति एङ्गल बनाएछ, ठिक छ, त्यो लिएको हुन्छ त्यहाँ, ठिक छ, ध्यान राख्नु। Normal of coil, normal of coil भन्नेको मतलब बुझौँ न, यहाँबाट, ठिक छ, भित्रतिर जाने यो भयो। यसलाई एरिया भेक्टर पनि भन्छ, एरिया भेक्टरको डाइरेक्सन हो है यो। कहिले बताएको छ area is a vector quantity? बतायो होला है, एरिया भेक्टर क्वान्टिटी है। र एरियाको डाइरेक्सन कता हुन्छ? जुन एरिया लिन्छौ त्यसको ठिक नर्मल, ठिक छ। यो एरियाको डाइरेक्सन कसैले सोध्यो भने कता हुन्छ? यसको नर्मल, ठिक छ, यसको नर्मल। यहाँ कोइलको जुन प्लेन छ त्यसको नर्मल भित्रतिर है, बुझौँ न, त्यो नर्मलले म्याग्नेटिक फिल्डसित कति एङ्गल बनाएछ त्यो एङ्गल लिएको हुन्छ है बुकमा। हामीले सिधै लेख्छौँ इफ, ल म त्यो एङ्गललाई अल्फा मानिदिन्छु है, if alpha is the angle made by या angle of angle between है, सिधै angle between magnetic field and normal to the coil. यो नर्मल टु the coil जुन छ नि, कोइलको नर्मलले, ठिक छ, म्याग्नेटिक फिल्डसित एङ्गल यदि अल्फा बनाउँछ भने त्यो केसमा हामीले लेख्न सक्छौँ tau is equal to B ना, ठिक छ, cos 90 minus alpha है। हेर किन लेखेको, यसलाई अब कसरी सोच्ने, हेर कोइलसित नर्मल छ हो, कोइलसित नर्मलको डाइरेक्सन लिएको हामीले म्याग्नेटिक फिल्डसित, म्याग्नेटिक फिल्डसित कोइलले कति एङ्गल बनाइरहेछ? ठिटा। कोइलसित यसले कति एङ्गल बनाइरहेछ? 90 degree. Theta equal to 90 minus alpha लेख्न सक्दैनौँ? बुझ्ने है राम्ररी, इमेजिन गर्ने। थिटा is equal to हामीले लेख्न सक्छौँ 90 माइनस अल्फा है। सोच्ने है, नर्मल भनेको 90 डिग्री हो नि, अब कोइलले 90 डिग्री, ठिक छ, यसको नर्मलले ध्यान राख्ने, म्याग्नेटिक फिल्डसित यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ, त्योसित यसले थिटा बनाएछ र कोइलसित यसले कति एङ्गल बनाएछ? 90 डिग्री है। थिटा इक्वल टु हामीले लेख्न सक्दैनौँ theta equal to 90 minus alpha है, theta equal to 90 minus alpha, magnetic field theta, त्योसित 90 डिग्री, म्याग्नेटिक फिल्डसित कति एङ्गल भयो? Theta minus theta equal to हामीले लेख्न सक्छौँ। यस्तो छ है, बुझ्ने है राम्ररी। मान लो यो प्लेनको डाइरेक्सन हो, यो म्याग्नेटिक फिल्डको डाइरेक्सन हो, यो कसको डाइरेक्सन हो? प्लेनको। जस बिच एङ्गल कति मानेको थियो हामीले? थिटा। अब यो प्लेनसित नर्मल लिन्छौँ भने, ठिक छ, प्लेनसित नर्मल लिएको है, यो कति हुन्छ? 90। र यो नर्मलले म्याग्नेटिक फिल्डसित बनाउने एङ्गललाई हामीले कति, स्मल एङ्गल है, छोटो एङ्गल, यो नर्मलले म्याग्नेटिक फिल्डसित बनाउने एङ्गललाई मात्रै कति मानेको? अल्फा, ठिक छ। नर्मलले यो एरिया भेक्टर हो है, एरिया भेक्टरले म्याग्नेटिक फिल्डसित कति एङ्गल बनाइरहेछ त? अल्फा। यो एङ्गल मान चाहे यो एङ्गल मान, ठिक छ। त्यो कति हुन्छ? 90 माइनस थिटा हुँदैन? हेर राम्ररी, चलो यो एङ्गल अल्फा या यो एङ्गल अल्फा मान्नु, ठिक छ। हामीले सबैलाई जोडौँ है, alpha plus 90 plus theta equal to 180 हुन्छ, हुन्छ। र अल्फा प्लस थिटालाई हामीले लेख्न सक्छौँ 180 या 90। देयरफोर हामीले थिटा इक्वल टु लेख्न सक्छौँ 90 माइनस अल्फा, त्यही लेखेको है। बिना कस थिटा थियो, थिटाको ठाउँमा 90 माइनस अल्फा लेखेको। अब यो के भइहाल्छ? बिना साइन अल्फा। र बुकमा यही एक्सप्रेसन लेखेको पाउँछ है, कुनै कुनै बुकमा बिना साइन अल्फा बुझ्नुपर्छ। साइन भयो भने कुन एङ्गल हो? म्याग्नेटिक फिल्ड र कोइलको नर्मल बिचको एङ्गल है, ठिक छ। कस भयो भने बुझ्नुपर्छ के हो? म्याग्नेटिक फिल्ड र प्लेन अफ the coil बिचको एङ्गल, म्याग्नेटिक फिल्ड र प्लेन अफ कोइल है। साइन भयो भने के बुझ्ने? यसको नर्मलले बनाएको एङ्गल है, कोइलको नर्मलले म्याग्नेटिक फिल्डसित बनाएको एङ्गल देखाएको छु है। यहाँ म्याग्नेटिक फिल्डसित यो प्लेन अफ कोइलले कति थिटा बनाइरहेछ, त्यसको नर्मलले है, प्लेन अफ कोइलको नर्मलले है, प्लेन अफ कोइलको नर्मलले कति एङ्गल बनाइरहेको छ? अल्फा। म्याग्नेटिक फिल्डसित अल्फा बनाइरहेको छ है। त्यो केसमा हामीले के लेख्छौँ? थिटाको ठाउँमा 90 माइनस अल्फा लेख्न सक्छौँ, निकालेको है। यो सिम्पल कुरा हो है। एउटा डाइरेक्सनले 9 थिटा बनाइरहेछ भने या एउटा डाइरेक्सनले प्लेन अफ कोइलले बीसित थिटा एङ्गल बनाइरहेछ, त्यसको नर्मलले कति एङ्गल बनाउँछ त? 90 माइनस थिटा है, 90 माइनस थिटा। कसैले भन्छ 90 प्लस थिटा होइन, छोटोवाला एङ्गल लिने गरिन्छ है, ठुलोवाला एङ्गल लिने हुँदैन। म्याग्नेटिक फिल्डसित यो एरिया भेक्टरले स्मल एङ्गल कति बनाइरहेको छ? अल्फा। ओके, बुझ्नुपर्छ। यति बुझ, यदि प्लेन अफ कोइलको एङ्गल दियो भने कस थिटा, र त्यो प्लेन अफ कोइलको नर्मलसित एङ्गल दियो भने साइन है। अब यसमा केही स्पेसल केसहरू छ, त्यो पनि हेरिहाल्नु है। कसैले केही मेसेज गर्यो? ल हेर, अब यसमा स्पेसल केसहरू है, हेरौँ। टर्कको भ्यालु हेर केमा डिपेन्ड गरिरहेको छ? कस थिटामा। हामीले यही एक्सप्रेसन लिएर हिँड्यौँ है। कहीँ मान्यो साइन पायो भने कन्फ्युज नहुने है। हामीले कस लिएर हिँड्छौँ, के मानेर हिँड्छौँ? म्याग्नेटिक फिल्डसित कोइलको एङ्गल है, म्याग्नेटिक फिल्डसित प्लेन अफ कोइलको एङ्गल, नर्मलको एङ्गल होइन। ओके, नर्मल लियो भने साइन अल्फा। ल हेरौँ हामीले स्पेसल केसहरू। स्पेसल केसेसहरू के छ भने मान्ले यसको 1 नम्बरमा कति छ एक्सप्रेसन हामीसित? टाउ is equal to बिना कस थिटा, बिना if theta equal to 0 degree। Theta equal to 0 degree भन्नुको मतलब के हुन्छ? Plane of coil magnetic field दुवै एउटै डिरेक्सनमा छ है। That is plane of coil is along magnetic field। Magnetic।